So guys, I'm back again with new video. आऊ यस्तो भएको छ कि साथीहरू। सो अहिले चाहिँ म रेडी भएर कहाँ जानु आँटेको हो भने चाहिँ स्टाइल मन्त्र जानु आँटेको होइन। सबै इन्फ्लुएन्सरहरू त्यहाँनिर जानुभएको छ, तपाईँहरूलाई थाहै होला कतिजना जानु भइसक्यो। अब एक दुईजना मात्रै लेफ्ट होला त्यहाँ नजानेहरू चाहिँ, त्यसमा चाहिँ म पनि परेको थिएँ नजानेमा चाहिँ। र आज म एकदम रेडी भइसकेको छु, तर मनिका दिदी पनि आउनुहुँदैछ अनि दिप्सिका बहिनी पनि आउँदैछ हो। हामी सबैजना चाहिँ जानु आँटेको छौँ आज 20 तारिक चाहिँ। सो म चाहिँ अस्ति हस्पिटलमा बसेर चाहिँ मेरो यस्तो कपाल ड्राई भएको छ कि आम्मा, मलाई थाहा छ के भएको छ नि, अब यसलाई म वर्णन गरेर पनि वर्णन गर्नु सक्दिनँ, धन्यवाद। त्यही कारणले हेर्दै जानु होला यो भिडियोलाई। अनि सबैजनाले मेरो के भन्छ त्यसलाई एकदम जेन्युन के भन्छ त्यसलाई जेन्युन रिभ्यूको लागि चाहिँ पर्खिनुहोस् होला है। म चाहिँ कपाललाई ड्राई भएको छ के त्यहाँनिर दादाहरूले दिदीहरूले होइन त्यहाँको स्टाफहरूले के सजेस्ट गर्नुहुन्छ हेरौँ। तर म चाहिँ ड्राई भएको चाहिँ यो स्प्लिट एन्डहरू पनि हटाउँ भनेर सोचिरहेको छु। सो हेर्दै गर्नु होला मेरो लास्टको अहिले चाहिँ यस्तो छ मेरो कपालको यो लुक्स के भयो भयो। सो हेरौँ ल के हुन्छ। अनि फेसियलहरू पनि गर्छ, बोटक्सहरू पनि गर्छ होइन, हाइड्रा फेसियलहरू गर्छ भनेको सुनेको थिएँ। त्यो म हाइड्रा फेसियल चाहिँ गर्दिनँ, कपालको चाहिँ म गर्छु। सो हेर्दै गर्नु होला मनिका दिदीले के गर्छ हेर्नुहोस् होइन, म चाहिँ त्यो कपालकै गर्छु। सो हेर्दै गर्नु, कतिपल्ट हेर्दै गर्नु होला भनेपछि हेर्दै गर्नु होला है भन्दैछु फेरि पनि। सो मेरो भ्युवर्सहरू कतिजना दार्जिलिङ नआउनु भएको पनि भ्युवर्सहरू छ होला होइन, मलाई थाहा छ हो। सो म चाहिँ तपाईँहरूलाई यहाँ हेर्नुहोस् हाम्रो दार्जिलिङको यहाँ यो देखाउँदैछु है। यहाँ पनि आएर फोटो खिच्नुहोस् होला तपाईँहरूले। अनि यता चाहिँ रामा होटेल। सो अहिले चाहिँ म जाँदैछु, यहाँ पुगेँ म चाहिँ। मनिका दिदीहरू पनि आउँदै भर्खर जामुनी आइपुगेर, भगवान् ढिलीहरू रहेछ हौ, ढिलीहरू रहेछ। सो साथीहरू अस्तिदेखि मैले लगाएको मचा होइन धन्न गनाउनु चाहिँ गनाउँदैन हो। आज चाहिँ मैले लगाइनँ है यहाँनिर नलगाई जुत्ता लगाएको थिएँ कि भर्खर किनेको एक जोडी सेतो चाहिँ छिटो मैला हुन्छ नि त, मलाई फेरि सेतै मात्रै मनपर्छ मजाहरू यो डिस्कस्टिङ। मचा नलगाउँदा सानो अप्सन हुँदैन हिँड्नु पनि। मनिका दिदी पर्खेको नि साथीहरू स्टाइल मन्त्र जाने। त्यहाँपछि चाहिँ हामी अस्ति प्लान बनाइसकेको थियौँ हामीले 8-20 तारिक चाहिँ जाने भनेर, त्यही कारणले मच्चा त लाएँ कि पुरा बिजायो मलाई। मच्चाको टुप्पो कत्रो ठुलो थियो, मोटो न मोटो थियो कि, अन्त बिजायो त मलाई त खुट्टा पुरा। आया भुँडी दुख्यो। हेलो ल दी, के भयो, बिमार छ तपाईँ? बिसन्चो फिलिङ फिलिङ म पनि त फिलिङ बिसन्चो।
बिमारी बिमारी सबैजना चिया खानु हिँडेको न यहाँ।
आया फेरि म
चिया पनि खाने टाइम छैन जिन्दगीको बाटोमा। म चाहिँ अल्छी लागेर ड्युटीमा आज नि।
आप गएको हामी आइपुगेँ। हेलो दादा, फाइनली फाइनली कति प्लान बनाउँदा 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 आइपुग्यो।
जेनी दिदीले मलाई फोन गरेर।
सो साथीहरू यहाँ चाहिँ मैले चाहिँ मेरो कदम चालिसकेको छु, स्टेप चालिसकेको छु स्टाइल मन्त्र एकाडेमीभित्र फर the first time. र अहिले चाहिँ मैले क्या डिसाइडै गर्नु सकेको थिइनँ के चाहिँ गर्नुपर्ने। कपाल दादाले भन्दै थियो तिम्रो डल्लै ड्यामेज भएको थियो काट्नुपर्छ भनेर होइन। सो म चाहिँ एकदम मलाई टेन्सनमा थिएँ र पनि हाँसिरहेको थिएँ। यतिको चाहिँ मेरोमा चाहिँ ट्यालेन्ट छ, टेन्सन नहुँदा पनि हाँस्ने होइन। र दादाले मनिका दिदीको कपाल पनि हेरिदिनु हुँदै थियो कतिको बिग्रेको छ कतिको बिग्रेको छैन भनेर। अन्त दिप्सिका बहिनीलाई चाहिँ धेरै धेरै धन्यवाद, उसले मेरो रेकर्ड गरिदिँदै थियो होइन। अन्त यही चाहिँ मेरो लामो कपाल थियो। अहिले त यो मैले तपाईँहरूलाई थाहै भयो होला, यो चाहिँ 20 तारिकको भिडियो हो नि त। अहिले रेकर्ड मतलब भोइस ओभर गरेर आज हाल्नु टाइम पाएँ होइन। अन्त यहाँ मुनि मुनि चाहिँ एकदमै ड्राई भएर नि स्प्लिट एन्ड आइसकेको थियो, त्यो कारण म त काट्छु भनेर सोचेको थिएँ नि त। फेरि दादाले पनि ठिक्कै काट काट भन्नुभयो, त्यही भएर कारणले मैले काटिदिएँ होइन। चेक गर्दै थिएँ यतिको काट्नु कि अलिकति लामो काट्नु भन्दै पुरा चेक गर्दै साथीहरू होइन। मेरो चाहिँ फेरि कपाल चाहिँ के हो, मेरो चाहिँ कपाल बढ्नु यस्तो टाइम लाग्छ, यस्तो टाइम लाग्छ नि, के भएको भएको कपालै बढ्दैन हौ मेरो।
के नपुग्यो नपुग्यो कपालमा पनि। र यहाँ चाहिँ डर, यस्तो डर लागेको, यो भिडियो त हेर्नु पनि भयो होला तपाईँले मेरो फेसबुकमा होइन। मेरो कपाल लामो लामो हुँदा कस्तो थियो र अहिले छोटो हुँदा कस्तो देख्छ भनेर कमेन्ट पनि गरिदिनु होला। अनि यहाँनिर मनिष दादाले चाहिँ यत्रो काट्नुपर्छ भनेर मलाई देखाउनु हुँदै, तर मैले डराएको देखेर चाहिँ दादाले काटी नै दिएन, लु छिटो डिसाइड गरिहाल्नु तपाईँले भन्दै भन्यो मलाई होइन। अन्त म चाहिँ यहाँनिर यो टाइममा चाहिँ नि यस्तो कन्फ्युज भइरहेको थिएँ कि हुन्छ के चाहिँ गर्नुपर्ने, काट्नु कि नकाट्नु, काट्नु कि नकाट्नु भनेर। अन्त लास्टमा त मैले काट्नु नै पर्ने रहेछ होइन, काटी पनि दिइहाल्थेँ कपाल, के गर्नु बढ्नु नै त्यो हो, ढिलै भए पनि बढ्नु त बढ्छ नि त भनेर नि।
गाइस मैले यहाँ को देखेँ हाम्रो दादालाई। हेलो दादा, मलाई हेर्नुहुन्छ हाम्रो मेरो भिडियो? तपाईँको भिडियो त पुरा हेर्छु त म। यहाँ आउनुभएको?
के हो, के छ नाम भन्नु त?
जेनी प्रधान।
जेनी प्रधान। लाभ हेर्छु ल।
गाइस यहाँ हेर्नुहोस् त, बाहिर छु केमिकलले पोलेर है दिदी।
त्यो भयो नि त ग्यास Thank you so much.
अल the best दिदीलाई, Manika दिदी। हामीलाई त है थाहा पनि भएन भए त, तर अहिले हामी जानु सक्छ नि, यतिको ट्यालेन्ट चाहिँ छ नि फेरि हाम्रोमा होइन।
यहाँ प्लान गर्दैछ भने फेरि साडी किनेर जाने भनेर।
साडी किनेर ऱ्याप गरेर जाने हामीले फेरि है त। यता दादा पनि फर्स्ट टाइम देख्दैछु दादालाई चाहिँ।
यस्तोहरू पनि पाइहाल्छ।
लाग्यो भेटेर जेनीलाई, यत्रो ठुलो फलोवर्स चाहिँ मेरो हेर्दो रहेछ।
हजुर हुन्छ। कति फलोवर फेरि लाजै नभन्न दा त्यस्तो।
अन्त हो त, म त छक्कै परेको दिदीलाई चिन्छु त म भन्दा उसले ए म हेर्छु, म त हेर्छु अफकोर्स होइन, उसले मेरो हेर्दो रहेछ अनि छक्कै परेको उसले हो।
मेरो चाहिँ साथीहरू यता हेर्नुहोस्, यो डल्लै निकाल्नु पर्छ अरे हो, कपिराइट आउँछ होला।
क्वेसनहरूको है।
आज चाहिँ हामीलाई अलिकति रिग्रेट भयो, किनकि हामीले जोरी प्रतियोगितामा भाग लिएको भए पनि हुन्थेछ भन्ने एउटा अहिले हामीलाई फिलिङ्स आयो भित्रैबाट होइन।
हेलो, खाना नखाने? यहाँ आउँदैछु म र जेनी पनि भेट लागिरहेको कि।
मलाई मनिका दिदीले अस्ति भन्नुभएको थियो दिदी बहिनी गर न भन्नुहुँदै थियो, तर अब मैले त्यति बेला मेरो ड्युटीले गर्दाखेरि सकिनँ। तर हेर्नु भ्याउँथेँ चाहिँ मैले गरेको भए। बहिनी तिमीलाई रिग्रेट भयो है?
हेर्नु मैले हामी दुईजना गरेको भए हुँदैछ नि है। यस्तो राम्रो अहिले पनि गयो भने सकिहाल्छ नि, तर के फाइनल अब
तर अहिले पनि सक्छु नि हामी, हामीलाई ला कत्रो जाउँ, हामीलाई देऊ न हौ, हामीलाई पनि चान्स दिनुहोस् न, चान्स।
फाइनलको दिनमा हाल्छ होला, खेल्छ पो होला।
हामी अब लास्टको अब हामी चाहिँ ब्रान्डहरू हो नि त, ब्रान्डहरू ढिलो ढिलो आउँछ, कराउँछ नि त।
अब एकदम ब्रान्डहरू ढिलो हुन्छ, करा हुन्छ। कपीहरू अस्तितिर गर्ने कपीहरू सबै।
मैले भनेको होइन, यसले भनेको
ए मात्रै सो सरी, त्यो जस्ट फर फन हो, मनमा नलिनुहोस् ल।
होइन, जस्ट पार्ट अफ जोक होइन। अब हामी जाँदैछ खाना खानु। कस्तो पोल्दा छ हौ केमिकलले है हौ भुइँ।
अम्बो अनुहार
साइनसको रोगीहरू चाहिँ नआउँ होला, मेरो त नाक ख्याप्पै भयो।
ट्याक्कै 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 नम।
अब के खानु? सो अहिले चाहिँ खाना खाइसक्यो हामीले हो। मैले दिदीहरूकोमा लगेको थिएँ उसलाई,
मेरो चाहिँ फेरि लिपस्टिकै गयो पाकेर हो।
मेरो छ गोजीमै छ।
ए हालिदियो नकल पानी प्रसाद
अब गएर स्टाइल मन्त्रमा दिदीलाई तँ भन्छ त्यसरी डिस्कस्टिङ लेडी।
के कहिले तँ भने,
अहिले अघि पनि तँ अरे, अहिले म याद गर्दैछु, मलाई तँ भनेको मन पर्दैन है।
कहिले तँ भने, मैले कहिले तँ भने?
मलाई तँ भनेको बहिनीहरूले तँ भनेको मन पर्दैन मलाई। तपाईँ दिदी भन्नु राम्रो छ, कस्तो शुद्ध भाषा दिदी तपाईँ हजुर भन त, हजुर दिदी।
हजुर हजुर दिदी।
वा कस्तो सुन्यो।
बुई भगवान्,
सो अब चाहिँ हामी स्टाइल मन्त्र जाँदैछु। अघिको इन्कम्प्लिट भइरहेको छ हो, कम्प्लिट
छुको पनि छैन उसको इन्कम पो हुन्छ रे।
छुन त छुयो नि, कैँची निकालेर यस्तो गरिसकेको थियो नि मैले, कस्तो डर लागेको।
रुएर पो त
ऊ
को हो?
बोलाउँदैछ माथि दादाले, ला भात पो मारेको छु म त, यसो जस्तो लाग्यो कि अर्को दिनलाई गरेको भन्नुपर्छ अब गएर।
को? ए दाजु पो रहेछ। हौ रे मामु, ए हौ रे मामु बोलाउँदैछ।
ए दिदीको म पो बस्न आँटेको थिएँ यता ऊ दिदीहरूको।
यहाँ जिनिदिएको ए।
नरुनु फेरि म अहिले भन्दैछु ल तपाईँलाई।
होइन ठिकैको
7813।
फुलिँदै पो गयो तपाईँ त।
वानबाट गर्दा भिडियो
वानमै छ।
न्यू साल न्यू हेयर लुक हो, new thoughts new people.
नभन बिचरालाई अहिले काट्दा काट्दा छोटेर हिँड्छ र।
सो साथीहरू हेयर कट चाहिँ मेरो भइसक्यो होइन, लास्टमा ट्रिम गरिदिन्छु भन्नुभएको छ दादाले होइन। अन्त यस्तो टेन्सन लागेको, यहाँनिर मेरो भुइँमा कपाल पनि झऱ्यो। अन्त मैले दादालाई जिस्काएँ पनि होइन।
तपाईँले यो कपाल बेच्नु भएको भए कतिजना मान्छे आउँथ्यो किन्नु भन्दै मैले भन्दै जिस्काएँ दादालाई। अन्त कस्तो लागेको कि, तर सबैले यहाँ मेरो भएको त्यहाँनिर साथीहरूले सुहाइरहेको छ हौ सुहाइरहेको छ भन्नु त भन्दै थियो, बा त्यसै भनेको हो कि होइन। अनि त्यो पछि चाहिँ मेरो हेयर वास हुँदैछ यहाँनिर होइन। अन्त मैले यहाँनिर जोर जबरजस्तीको हँसाइ हो यो मेरो भन्दै मैले भन्दै थिएँ होइन। तर के पनि छैन, बढ्छ होला। अन्त यहाँ असित भाइले, मेरो भिडियोग्राफी भाइले चाहिँ देखाउँदै थियो तपाईँको कपाल त टेक्यो भनेर होइन। केही मतलब छैन टेक्ने मान्छेलाई फेरि, तर पनि के पनि छैन होइन। अब काटी त हालेँ, त्यसलाई अब टाल्नु मिल्दैन, टाल्नु मिल्ने भए त काट्दै टाल्दै काट्दै टाल्दै गर्थेँ बरु होइन। तर मेरो चाहिँ के भएको थियो भने चाहिँ कपालमा नि तल तल चाहिँ पुरा स्प्लिट एन्ड आइरहेको थियो नि त। पहिलानिर सुरुमा स्कुल टाइममा कलर गरेकोहरू निस्केको होइन, अन्त बिचमा फेरि स्ट्रेट गरेकोहरू निस्केको। र यहाँ चाहिँ हाम्रो दिदीले चाहिँ मेरो हेयर वास गरिदिनु हुँदैन थियो होइन। अनि साथीहरू आफ्टर that अब यहाँ हुन्छ मेरो ड्राई होइन, दिदीले ड्राई गरिदिनुहुन्छ हल्का। त्यहाँपछि ड्राई गरिसकेर कतिवटा क्रिमहरू लगाएर चाहिँ मेरो आजको सर्भिस स्टार्ट हुन्छ। मैले चाहिँ आज चाहिँ के गरेको भने चाहिँ न्यानोप्लास्टिया गरेको साथीहरू होइन। अन्त थोरै जानकारी दिनु चाहेँ मैले, स्टाइल मन्त्र सलुनमा चाहिँ क्रिसमसको अनि न्यु इयरको अफरहरू चलिरहेको छ होइन। अरू बेला पनि यो सलुनमा चाहिँ एकदमै राम्रो राम्रो अफरहरू चलिरहेको हुन्छ। र साथीहरू मेरो चाहिँ फर्स्ट क्रिम चाहिँ अप्लाई भइसकेको छ। र यहाँनिर मेरो छेउमा भएको भाइ चाहिँ असित भाइ हो, हल्का टिरिकको, चिन्नुहुन्छ होला तपाईँले होइन। अन्त आफ्टर that यहाँ ड्राई गरिदिनुहुन्छ, त्यो हुँदैछ त्यो क्रिम लगाइसकेर चाहिँ होइन। अन्त यो ड्राई गर्दा चाहिँ यस्तो डरलाग्दो धुवा आउँदो रहेछ, यस्तो डरलाग्दो धुवा आउँदो रहेछ। हामीलाई मास्क लाउनु दिनु हुँदो रहेछ नि त दिदीहरूले चाहिँ हो। अन्त दिदीहरूले चाहिँ मास्क लाउनु भयो नलाएको देखेर चाहिँ म छक्कै परेँ। अन्त मैले दिदीलाई क्वेसन पनि गरेँ, दिदी तपाईँलाई नाक पोल्दैन भनेर। यस्तो डरलाग्दो नाक पोल्दै थियो। यहाँ हेर्नुहोस् त, यी धुवा देख्नुभयो नि, जुन चाहिँ धुवा आउँदैछ नि, यसले चाहिँ अब मान्छे खेद्ने खालको क्या पोल्दो रहेछ। अन्त यो चाहिँ केमिकल चाहिँ होइन अरे, अघि मैले केमिकल भनेँ है, सरी फर that, chemical चाहिँ होइन अरे यो चाहिँ के पो भन्यो दिदीले, मैले त बिर्सेँ, तर यति चाहिँ थाहा भयो केमिकल चाहिँ होइन भनेर भन्दै थियो मलाई। अन्त मसँग दिदीहरूसँग बात मार्दै बात मार्दै यहाँनिर दिदीहरूले पनि क्या के पो सोध्दै थियो, तिम्रो भिडियो हेर्छु त म भन्नुहुँदै दिदीहरूले होइन। दिदीहरूले हेर्नु हुँदैछ जे होस्। अनि यो के पो न्यानोप्लास्टिया गर्दाखेरि चाहिँ मास्क नलाई चाहिँ नसक्ने रहेछ, जो पनि न्यानोप्लास्टिया गर्नुहुन्छ तपाईँलाई थाहा होला है। अन्त असित भाइको चाहिँ नि फेरि सानो भन्नु चाहिँ होइन, असित भाइको चाहिँ कपाल दादाले चाहिँ ठाडो पारिदिएको रहेछ र त्यो भाइले सुताउँदै थियो, उसलाई मन परेन रहेछ त्यो ठाडो पारेको चाहिँ। र यो चाहिँ के हो भने चाहिँ मेरो चाहिँ एकदम सेन्सिटिभ स्किन भएको कारणले गर्दाखेरि चाहिँ स्ट्रेट गर्दाखेरि चाहिँ मलाई यति साह्रो दुख्दै थियो, यति साह्रो दुख्दै थियो नि, बिचरा दिदीहरूलाई पनि साह्रो पर्यो होला सायद मेरो सर्भिस गरिदिँदाखेरि। अन्त मैले कान चेप्टिन्छ भनेर कान चेपेर बसेको हुन त चेप्दैन दिदीहरूले, उनीहरू कतिजनाको गरेर उनीहरूलाई थाहा भइसकेको, बानी भइसकेको, र पनि मेरो एउटा मनको डर क्या, डर वेहेम, यस्तो डर लाग्दै थियो नि कान चेप्टिन्छ भनेर, मलाई मात्रै थाहा छ। र त्यो क्रिम लाएर नधोइकन त्यसमै तान्दो रहेछ पहिला इस होइन, देख्नुभयो होला, यो चाहिँ तानिसकेको मेरो लास्ट लास्टमा हो, लास्ट लास्टको अन्त्य अन्त्यमा पुगेको हो होइन। अन्त यति बेला चाहिँ नि काटिसकेर चाहिँ मैले कपाल छामेको कि यति साह्रो खस्रो हुँदो रहेछ नि त यति बेलाको टाइममा चाहिँ। आफ्टर that म चाहिँ वासको लागि यहाँ बसिसकेँ होइन। अन्त अघि खाना खाएर मेरो लिपस्टिकै गएको थियो, अलिकति हल्का टचअप गरेर चाहिँ होइन नुहाउनु बसेको म चाहिँ नुहाउनु। र यहाँनिर दिदीले नुहाइदिनु हुँदै थियो होइन। अन्त यहाँ स्टाइल मन्त्र सलुनमा चाहिँ मैले अघि पनि भने तपाईँलाई होइन, अफर चलिरहेको छ, गएर भिजिट गर्नुहोस् होला। अन्त अफरको बारेमा सोध्नुहोस् होला। यदि तपाईँले गएर अफरको बारेमा सोध्नु सक्नु भएन भने चाहिँ मेरो भिडियो हेर्नु होला, त्यहाँनिर मैले डल्लै भिडियो बनाइदिएको छु होइन।
आफ्टर that guys होइन, अनि त्यो नुहाइसकेर चाहिँ दिदीले चाहिँ मेरो हेयरलाई ड्राई गरिदिनु भयो।
so
ड्राई हुन्छ नि, DRY, त्यो ड्राई गरिसकेर चाहिँ फाइनल रिजल्ट आउँदो रहेछ। वेट, म देखाउँछु तपाईँहरूलाई होइन। र हेर्नुहोस् मेरो फाइनल लुक चाहिँ यस्तो रहेको छ। I hope
हजुरहरूलाई मन पर्यो होला भनेर। तर तपाईँहरूलाई मन परेन भने पनि केही पनि छैन, मलाई चाहिँ पुरै मन पर्यो न्यानोप्लास्टिया गरिसकेर चाहिँ होइन। अन्त हजुरहरू पनि गएर एकपल्ट भिजिट गर्नुहोस् होला होइन, त्यो भन्न चाहन्छु। अफरहरू चाहिँ दामी दामी चलिरहेको छ, घरिघरि भनिरहेको छु किनकि तपाईँहरूलाई यो कुरा चाहिँ जान्नु जरुरी छ नि त। त्यही भएर मेरो भिडियोद्वारा बुझ्नु भएन भने एकपल्ट गएर सोधीखोजी गर्नुहोस् होला होइन। मैले गरेको चाहिँ न्यानोप्लास्टिया हो। यो न्यानोप्लास्टिया भनेको चाहिँ कपालमा केराटिन प्लस प्रोटिन पाउँछ अरे कपालले, त्यही कारणले नि साथीहरू।
This is my final look साथीहरू। अनि मैले आजको होइन प्रमोट गरेको छु होइन, प्रमोसन भिडियो हेर्नुहोस् होला तपाईँहरूले है। अनि आज मलाई छोटो कपालमा सुहायो कि सुहाएन भन्नुहोस् ल। So thank you so much for watching, bye. Comment गर्नु होला सुहायो कि सुहाएन।